आज मिति 2081 साल पौष महिनाको 20 गते शनिबार, जनवरी 4 तारिक 2025। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल लिएर म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ। पौष शुक्ल पञ्चमी तिथि रहेको छ रात्रिको 10:14। अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा राम्रो हुनेछ त्यो बारे म विस्तृत कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यही राशिबाट प्रारम्भ गर्नेछु। कृपया आफ्नो राशि कमेन्ट गर्न कति पनि ढिलाइ गर्नुहुने छैन। अब भने आउनुहोस् राशिफलतर्फ लागौँ।
नमस्तेऽस्तु विश्वेश्वर।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन ऊर्जा र उत्साहले भरिएको हुनेछ। व्यवसायमा सफलता हात लाग्ने देखिएको छ भने घर परिवारमा खुसीको वातावरण सृजना हुनेछ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। मेहनत कहिल्यै खेर जाँदैन, मेहनती बन्नुहोस्, अवश्य पनि सफल हुनुहुनेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन।
नमस्तेऽस्तु विश्वेश्वर।
त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यापारिक क्षेत्रमा सुधार भएर जाने देखिएको छ भने आत्मविश्वासले तपाईँलाई अगाडि बढ्न सहयोग पुर्याउने देखिएको छ। नयाँ सम्बन्धले जीवनमा सकारात्मक ऊर्जा थप्नेछ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ सेतो। सकारात्मक सोचले मार्ग प्रशस्त हुँदछ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको निर्णय क्षमताले जटिल कामहरू सजिलै समाधान भएर जाने देखिएको छ नै मित्रहरूको सहयोगले काममा प्रगति हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ हरियो। दृढ आत्मविश्वास नै सफलताको स्रोत हो। तसर्थ आत्मविश्वासका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन।
आदिदेव महादेव हे दयानिधे।
त्यसैगरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिन काम र जिम्मेवारीले भरिपूर्ण रहनेछ। व्यापार र पेशागत क्षेत्रमा उत्साहजनक उपलब्धि मिल्ने खालको समय रहेको छ। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ कालो। समयको सदुपयोग गर्न सक्नुपर्छ, सफलता अवश्य पनि मिल्नेछ। समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन नयाँ अवसरहरू पर्खिरहेका छन् भने पारिवारिक साथले मनोबल उच्च रहने देखिएको छ। आर्थिक पक्ष पनि सुदृढ भएर जानेछ। तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। हिम्मत हार्नु अगाडि प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन स्वास्थ्यमा सुधार भएर जाने देखिएको छ भने यात्राबाट फाइदा हुने खालको सम्भावना रहेको छ। व्यक्तिगत सम्बन्धमा सामञ्जस्य बढेर जाने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ निलो। इमान्दारीले जीवन सजिलो बनाउँछ। इमान्दार भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कन्या राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन घर परिवारमा खुसीको माहौल रहनेछ भने काममा लगनशीलताले सफलता प्राप्त हुने देखिएको छ। प्रेम जीवनमा मिठास आउने खालको समय रहेको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। सधैँ नयाँ अवसर खोज्न तयार रहनुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ तुला राशि हुने व्यक्तिहरूले आजको दिन।
नन्दिकेश
त्यसैगरी अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन चुनौतीपूर्ण रहने देखिएको छ, तर मेहनतले सफलता पनि अवश्य दिलाउनेछ। आर्थिक स्थिति पनि सुधार भएर जानेछ भने नयाँ मित्रहरू बन्ने खालको समय रहेको छ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ बैजनी। जोखिम उठाउन तयार हुनु नै साहस हो। जोखिमहरूसँग नभाग्नुहोस्, अवश्य सफल बन्नुहुनेछ वृश्चिक राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन सहकार्य र परामर्शले फाइदा पुर्याउने देखिएको छ भने पारिवारिक जीवनमा सुखद समय बित्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। सफलता प्रयासको प्रतिफल हो। निरन्तर प्रयास गरिराख्नुहोस्, अवश्य सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरू आजको दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक क्षेत्रमा लाभ मिल्ने देखिएको छ भने तपाईँको लगनशीलता प्रशंसनीय रहनेछ। नयाँ जिम्मेवारीहरूमा सफल रहन सक्नुहुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 10 हो भने शुभ रङ्ग रहेको छ खैरो। धैर्य नै सफलता हो। धीर भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मकर राशि हुने व्यक्तिहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको सृजनशील सोचले नयाँ सम्भावनाको ढोका खोल्ने देखिएको छ भने यात्राबाट भरपूर लाभ मिल्ने खालको समय रहेको छ र व्यर्थको खर्च हुने सम्भावना पनि देखिएको छ। तपाईँको लागि शुभ अङ्क 11 हो भने शुभ रङ्ग रहेको छ आकाशी। हर समय नयाँ कुरा सिक्ने प्रयास गर्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कुम्भ राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शैक्षिक क्षेत्रमा सफलता मिल्ने देखिएको छ भने प्रेम जीवनमा आत्मीयता बढेर जाने देखिएको छ। नयाँ अनुभवले तपाईँलाई प्रेरणा दिनेछ। तपाईँको लागि शुभ अङ्क 12 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। आशावादी सोचले चुनौती पार गर्न सकिन्छ। आशावादी बनेर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ मीन राशि हुने व्यक्तिहरूले आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि एक दिन सफल बन्नुहुनेछ। कृपया आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ। यहाँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा अझै जीवन सहज भएर जानेछ, यसबारेमा म विस्तृत कुरा गर्नेछु आगामी दिनहरूमा। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट म प्रारम्भ गर्नेछु। कृपया राशि कमेन्ट गर्न कति पनि ढिलाइ गर्नुहुने छैन। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।